नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ पब्लिक म्यानेजमेन्टबाट क्वेसन ल्याएर उपस्थित भइसकेको छु। यो चाहिँ प्राविधिकको लागि एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छन्, जुन चाहिँ बारम्बार लोकसेवाले सोध्दै गरे, जुन चाहिँ सोधिएको र सोध्न सक्ने क्वेसनहरू ल्याएर उपस्थित भइसकेको छु। आऊ स्टार्ट गरौँ भिडियो। 1, आखिर दुरुपयोग अनुसन्धान आयोग कुन अन्तर्गत रहेको निकाय हो? ए प्रधानमन्त्री कार्यालय, बी गृहमन्त्री, सी संवैधानिक निकाय, डी कानुनी मन्त्रालय। यसको राइट एन्सर सी संवैधानिक निकाय। 2 नम्बर, आखिर दुरुपयोग निवारण आयोग सर्वप्रथम कुन संविधान अन्तर्गत स्थापना भएको हो? ए नेपालको संविधान 2019, बी नेपालको अधिराज्य संविधान 2047, सी नेपालको अधिराज्य संविधान 2015, डी अन्तरिम संविधान 2063। यसको राइट एन्सर ए नेपालको संविधान 2019। 3, आखिर दुरुपयोग अनुसन्धान आयोगमा कतिजना पद अधिकृत रहेका छन्? ए 3, बी 4, सी 5, डी 6। यसको राइट एन्सर डी 6। 4, आखिर दुरुपयोग अनुसन्धान आयोगको पद अधिकारी नियुक्ति सिफारिस कसले गर्दछन्? ए प्रधानमन्त्री, बी मन्त्री परिषद, सी संसद, डी संवैधानिक परिषद। यसको राइट एन्सर डी संवैधानिक परिषद। 5, आखिर दुरुपयोग अनुसन्धान आयोग पद अधिकृत पद अवधि कति वर्षको रहेछन्? ए 3, बी 4, सी 5, डी 6। यसको राइट एन्सर पनि 6। 6 नम्बर, आखिर दुरुपयोग अनुसन्धान आयोग गठन संवैधानिक निकायको रूपमा कहिले भयो? ए 2047 10 28, बी 2048 8 25, सी 2052 3 20, डी 2063 10 9। यसको राइट एन्सर ए 2047 10 28। 7, भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान र अभियोजना गर्ने निकाय कुन हो? ए नेपाल प्रहरी, बी सरकारी वकिल, सी आखिर दुरुपयोग अनुसन्धान आयोग, डी सर्वोच्च अदालत। यसको राइट एन्सर सी आखिर दुरुपयोग अनुसन्धान आयोग। 8, वर्तमान संविधानको कति भागमा आखिर दुरुपयोग अनुसन्धान आयोग व्यवस्था छ? ए 19, बी 21, सी 23, डी 24। यसको राइट एन्सर बी 21। 9, आखिर दुरुपयोग अनुसन्धान आयोगका पद अधिकारीहरू कति वर्षसम्मको उमेरसम्म पदमा बहाल रहन सक्छन्? ए 60, बी 63, सी 65, डी 68। यसको राइट एन्सर सी 65। 10, आखिर दुरुपयोग अनुसन्धान आयोग पदाधिकारीहरूको कसले नियुक्ति गर्दछन्? ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी प्रधान न्यायाधीश, डी सभामुख। यसको राइट एन्सर बी राष्ट्रपति। 11, आखिर दुरुपयोग अनुसन्धान आयोगले निम्नमध्ये कसलाई छानबिन गर्न सक्दैन? ए मन्त्रीहरू, बी निजामती कर्मचारी, सी प्रधानमन्त्री, डी न्यायाधीश। यसको राइट एन्सर डी न्यायाधीश। 12, आखिर दुरुपयोग अनुसन्धान आयोग आयुक्त हुन कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्छन्? ए 40, बी 45, सी डी 35। यसको राइट एन्सर बी 45।
13। निम्नमध्ये आखिर प्रयोग दुरुपयोग अनुसन्धान आयोगले कुन काम गर्दैन? ए सार्वजनिक पद अधिकारी गरेको व्यक्तिले भ्रष्टाचार अनुसन्धान, डी भ्रष्टाचार गरेको व्यक्ति उपर मुद्दा चलाउने, सी कर छल्ने व्यापारीहरूलाई मुद्दा चलाउने, डी भ्रष्टाचारी नियन्त्रण गर्न कर्मचारीलाई तालिम दिने। यसको राइट एन्सर सी कर छल्ने व्यापारीलाई मुद्दा चलाउने। 14। आखिर दुरुपयोग अनुसन्धान आयोग प्रमुख आयुक्त हुन चलाउने अयोग्य कुन होइन? ए मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेका, बी 45 वर्ष पुगेको, सी उच्च नैतिक चरित्र भएको, डी सम्बन्धित क्षेत्रको 25 वर्ष अनुभव रहेका। यसको राइट एन्सर डी सम्बन्धित क्षेत्रको 25 वर्ष अनुभव रहेको। 15। नेपालको संविधान कुन धारामा आखिरता दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था छ? 235, बी 238, सी 240, डी 245। यसको राइट एन्सर बी 238। 16। आखिरता दुरुपयोग अनुसन्धानको आयोगको प्रमुख आयुक्त को छन्? A Hariprasad Rimal, B Umesh Prasad Mainali, C Prem Bahadur Rai, D Jai Bahadur Chandra. यसको right answer C Prem Bahadur Rai. 17। कार्यालय सम्पदा गर्ने प्रमुख संयन्त्र को हुन्? ए भौतिक संसाधन, बी जनशक्ति, सी वित्तीय स्रोत, डी कार्यालय भवन। यसको राइट एन्सर बी जनशक्ति। 18। सहायक कर्मचारीमा कुन पर्दैन? ए शाखा अधिकृत, बी राजपत्र अनङ्कित कर्मचारी, सी सहायक चौथो, डी श्रेणीविहीन कर्मचारी। यसको राइट एन्सर ए शाखा अधिकृत। 19। नेपालको सार्वजनिक प्रशासनका सबभन्दा धेरै कुन तहका कर्मचारी हुन्? ए विशिष्ट श्रेणी, बी राजपा प्रथम श्रेणी, सी सहायक कर्मचारी, डी अधिकृत कर्मचारी। यसको राइट एन्सर सी सहायक कर्मचारी। 20। निम्नमध्ये कुन सहायक कर्मचारी हो? ए न्यायसुबा, बी सहायक पाँचौँ, सी सहायक चौथो, डी सबै। यसको राइट एन्सर डी सबै। 21। कर्मचारी छनौटमा निम्नमध्ये कुन कार्य सबैभन्दा सुरुमा गरिन्छन्? ए छनौट, बी भर्ना, सी पदस्थापना, डी नियुक्ति। यसको राइट एन्सर बी भर्ना। 22। स्थानीय र प्रदेश सेवाका कर्मचारीहरूको छनौट कुन निकायबाट हुन्छन्? ए सम्बन्धित स्थानीय निकाय, बी सम्बन्धित प्रदेश सरकार, सी प्रदेश लोकसेवा आयोग, डी सङ्घीय लोकसेवा आयोग। यसको राइट एन्सर सी प्रदेश लोकसेवा आयोग। 23। सहायक कर्मचारी भन्नेले तहको कुन पदलाई जनाउँछन्? ए राजपा अन प्रथम वा सोभन्दा मुनिका कर्मचारी सबै, बी सहायक स्तर पाँचौँ वा सोभन्दा माथिको कर्मचारी मात्र, सी सहायक स्तर चौथो वा सोभन्दा तल तहका कर्मचारी मात्र, डी श्रेणीविहीन कर्मचारी मात्र। यसको राइट एन्सर ए राजपा अन प्रथम सोभन्दा मुनिका कर्मचारी सबै। 24। सहायक कर्मचारी भूमिका निम्नमध्ये कुन होइन? ए सेवा प्रवाह गर्ने, बी फिल्टरमा काम गर्ने, सी नीति निर्माण गर्ने, डी कार्यालयको सुरक्षा र संरक्षण गर्ने। यसको राइट एन्सर सी नीति निर्माण गर्ने। 25। सहायक कर्मचारी कार्य कुन हो? ए माथिल्लो तहबाट दिएको आदेश कार्यान्वयन गर्ने, बी कार्यालयका आधारभूत कार्य सम्पन्न गर्ने, सी दैनिक रूपमा सेवा प्रवाह गर्ने, डी माथिको सबै। यसको राइट एन्सर डी माथिको सबै। 26। सहायक कर्मचारी गुणमा कुन पर्दैन? ए प्रतिवेदन र अनुशासन, बी कार्य जिम्मेवारी, सी बहुभूमिका, डी निर्देशन दिने। यसको राइट एन्सर डी निर्देशन दिने। 27। सहायक कर्मचारी कार्य कुन होइन? ए तथ्याङ्क सङ्कलन गर्ने, बी अभिलेख व्यवस्थापन गर्ने, सी लेखा तथा जिन्सी व्यवस्था गर्ने, डी टिप्पणी सरदर गर्ने। यसको राइट एन्सर डी टिप्पणी सरदर गर्ने। 28। कर्मचारी दायित्व कुन होइन? ए संयमत, बी विश्वयोग्यता, सी जुझारुपन, डी मिलनसार। यसको राइट एन्सर सी जुझारुपन। 29। कर्मचारीको दायित्व कुन होइन? ए सेवा प्रवाह गर्ने, बी राजनीति नेतृत्वलाई खुसी पार्ने, सी कानुनको पालना गर्ने, डी नियमितता र सम्पपालना। यसको राइट एन्सर बी राजनीति नेतृत्व खुसी पार्ने। 30। सहायक कर्मचारी खरवा चरित्र कुन हो? ए आत्मा केन्द्रीय प्रवृत्ति, बी यथार्थ स्थिति मन पराउने, सी शान्तिको पछि लाग्ने, डी माथिको सबै। यसको राइट एन्सर माथिको सबै। 31। कर्मचारीका समस्याहरूभित्र कुन कुरा पर्दैन? ए न्याय तलब र वादी काम, बी अत्याधिक राजनीतिकरण, सी नकारात्मक भर्ना प्रणाली, डी पर्याप्त स्रोत साधन। यसको राइट एन्सर डी पर्याप्त स्रोत र साधन। 32। सहायक कर्मचारीको समस्या समाधान उपयोग कुन हो? ए प्रविधि मैत्रिक सेवा प्रवाह, बी समयानुकूल तालिम, सी ए र बी दुवै, डी ए र बी कुनै एक। यसको राइट एन्सर सी ए र बी दुवै। 33। कर्मचारीको वृद्धि विकासको आधार कुन हो? ए सरुवा, बी बढुवा, सी तालिम, डी माथिको सबै। यसको राइट एन्सर माथिको सबै, डी। कार्यालयको स्रोत भन्नाले के बुझिन्छ? ए धेरै आम्दानी हुने विभाग, बी प्रशस्तै कमाउन सक्ने कार्यालय, सी मानवीय वित्तीय तथा भौतिक सम्पदा, डी कार्यालयको लेखा शाखा। यसको राइट एन्सर सी मानवीय वित्तीय तथा भौतिक सम्पदा। 35। भौतिक स्रोत अन्तर्गत नपर्ने कुरा कुन हो? ए कार्यालय भवन, बी कम्प्युटर, सी टेबुल कुर्सी, डी सूचना प्रविधि। यसको राइट एन्सर डी सूचना प्रविधि। 36। कार्यालय स्रोत साधनको महत्व कुन हो? ए सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्नु, बी कर्मचारी जागिर दिनु, सी सरकारी आम्दानी हुनु, डी कार्य जिम्मेवारी बढाउने। यसको राइट एन्सर ए सङ्गठन लक्ष्य तथा उद्देश्य हासिल।
37, कार्यालय मानवीय स्रोत कुन हो? ए कार्यालय प्रमुख, बी सहायक कर्मचारी, सी माथिको दुवै, डी कुनै पनि होइन। यसको राइट एन्सर सी माथिको दुवै। 38, मानवीय स्रोत निम्नमध्ये कुन पर् 38, मानवीय स्रोतमा निम्नमध्ये कुन पर्दैन? ए वाइफाई, बी कार्यालय प्रमुख, सी सहायक कर्मचारी, डी IT शाखा प्रमुख। यसको राइट एन्सर ए वाइफाई। 39, मानव स्रोत व्यवस्थापन कार्य के होइन? ए योजना बनाउने, बी सङ्गठन गर्ने, सी निर्देशन र नियन्त्रण गर्ने, डी भवन निर्माण गर्ने। यसको राइट एन्सर डी भवन निर्माण गर्ने। 40, मानव स्रोत व्यवस्थापनका आयामहरूमा निम्नमध्ये कुन कुरा पर्दछन्? ए मानव स्रोत प्राप्ति, बी मानव स्रोतको विकास, सी मानव स्रोतको उपयोग, डी मानव स्रोतको सहारा, डी माथिको सबै। यसको राइट एन्सर ई माथिको सबै। 41, मानव स्रोतको व्यवस्थापन विशेषता कुन होइन? ए सार्वजनिक प्रशासन अङ्ग, बी नियन्त्रण प्रक्रिया, सी जनमाथि शासन गर्ने संयन्त्र, डी परिवर्तनशील प्राकृतिक। यसको राइट एन्सर सी जनमाथि शासन गर्ने संयन्त्रिक। 42, कुनै मुलुकको सरकार त्यहाँको कर्मचारी भन्दा राम्रो हुन सक्दैन, यो कसको भनाइ हो? A Luther Gulick, B Galen Stahl, C Max Weber, D Rousseau. यसको राइट एन्सर बी ग्यालेन स्थल। 43, नेपालको कर्मचारी संयन्त्रको समस्या तलको मध्ये कुन हो? ए अपर्याप्त तलब सुविधा, बी नातावाद र कृपावाद, सी जिम्मेवारी बोधको अभाव, डी माथिको सबै। यसको राइट एन्सर डी माथिको सबै। 44, सार्वजनिक सम्पदा व्यवस्था प्रणाली public asset management system PAMS कहिलेदेखि लागू भयो? ए अव 2077-78, बी अव 2076-77, सी अव 2075-76, डी अव 78-79। यसको राइट एन्सर ए अव 77। 45, सूचना तथा जानकारीहरू एक स्तरबाट अर्को स्थान प्रदान नगर्ने कार्य डर हो। ए विचारा, बी सङ्गठन, सी सञ्चार, डी बैठक। यसको राइट एन्सर सी सञ्चार। 46, सञ्चारको प्रकृति तलको मध्ये कुन होइन? ए दुई बढी पक्षको संलग्नता, बी पारदर्शिताको औजार, सी नियन्त्रणको प्रकृति, डी सीमित व्यक्तिसँग गरिने गोप्य कुरा। यसको राइट एन्सर डी सीमित व्यक्तिसँग गरिने गोप्य कुरा। असल सञ्चारको गुण कुन होइन? यसको राइट एन्सर बी सीमितता। 48, सञ्चारको उद्देश्य कुन हो? ए सेवाग्राहक र सेवा प्रदायक बीच सम्बन्ध सुधार बनाउनु, बी कार्य सम्पदाको सहज ल्याउनु, सी औपचारिक निभाउनु, डी जनसहभागिता अभिवृद्धि गर्ने। यसको राइट एन्सर सी औपचारिकता निभाउनु। 49, सञ्चारका तत्त्वहरूमा कुन कुरा पर्दैन? यसको राइट एन्सर डी मोबाइल। 50, कुन अवस्थामा सञ्चार पुरा भएको मानिन्छ? यसको राइट एन्सर डी प्रतिक्रिया दिँदा। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नु भएमा धन्यवाद।